हेलो गाइज, आजदेखि हामीले चाहिँ नयाँ पोडकास्ट टाइपको होइन भिडियो लिएर आइरहेका छौँ। हामी दुईजनै साउथ कोरिया क्योङदोङ युनिभर्सिटीको स्टुडेन्ट हो र आज मेरो साथी आइएमले केही भन्दैछन्। ल, आफ्नो इन्ट्रोडक्सन दिनु न त यसो।
मेरो नाम चाहिँ आइएम हो। सोध्न त मलाई।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम आइएम हो।
तपाईँ चाहिँ कोरिया आएको कति वर्ष भयो?
कोरियाको म एक वर्ष जति भयो लगभग।
उहाँ आएको चाहिँ एक वर्ष भयो। अनि तपाईँ कुन युनिभर्सिटी हुनुहुन्छ?
क्योङदोङ।
तपाईँ कुन सेमिस्टरमा हुनुहुन्छ?
म अहिले थर्ड सेमेस्टर हो।
थर्ड सेमिस्टर पढ्दै हुनुहुन्छ उहाँ। र आज हामीले यो भिडियो ल्याएको कारण चाहिँ यहाँको जे रियालिटी छ हामी त्यो बताउँदैछौँ र तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि नि यो भिडियो काम लाग्न सक्छ होइन, के भन्छ ल अब भन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो फर्स्ट सुरु यहाँ कोरिया?
सक्छ, एकदम एकदम। ठाउँ त राम्रै हो यताको। पढ्नुपर्छ, पढेपछि सजिलै हुन्छ, नपढ्यो भने चाहिँ फेरि गाह्रै हुन्छ।
अलि ह्याप्पी भएर भन्नु न, किन हो पैसा कमाउनु भयो भने ह्याप्पी भएर भन्नुहोस्,
पैसा चाहिँ महँगै छ अलिकति, एकदम महँगै छ। छैन कमाएको पैसा।
भन्नुहोस् न, किन ढाँट्नुहुन्छ फियर?
पैसा कमाइ त हुन्छ, तर बचाइ भने त्यस्तो हुँदैन धेरै। अब आफ्नो आफ्नो बचाइ भन्ने हुँदैन।
यहाँ चाहिँ पैसा कमाउन नि सकिन्छ, अब खर्चमा नि हुन्छ होइन, त्यही हो कुरा भनेको।
हुन्छ, एकदम खर्च हुन्छ।
अब अनि यहाँ आउनलाई चाहिँ के के प्रोसेसहरू तपाईँलाई थाहा केही भन्नुहोस्।
मलाई थाहा
प्रोसेस थाहा होला पक्कै पनि, आइएल्ट्स गर्नुपर्छ।
आइएल्ट्स गर्नुपर्छ अनि एप्लाई गर्नुपर्छ।
अनि पहिला चाहिँ अब भेरी के के डेट सेट हुन्छ, अब सजिलो छ अहिले त भिजा धेरै थरी भिजाहरू खुलेको छ होइन, त्यही अनुसार आउनु होला। अब उहाँले भन्नुहुन्छ कि तपाईँलाई पढाइ चाहिँ कस्तो लाग्यो, यो युनिभर्सिटी कस्तो लाग्यो, पढाइ कस्तो लाग्यो?
पढाइ अब आफूले पढ्ने हो, अब त्यस्तो अरूको भर गर्नु त होइन, आफै पढ्ने हो, त्यही हो। आफै पढ्न सकिन्छ भने त हुन्छ।
आफू पढ्न सकिन्छ भने तपाईँहरू नि आउनु सक्नुहुन्छ, रमाइलो छ। फी महँगो भए तापनि अब फी चाहिँ महँगो छ अभियसली अरूभन्दा होइन, त्यही अनुसारको अब काम पनि, कामको विषयमा चाहिँ तपाईँलाई के लाग्छ, यहाँ काम पाइन्छ पाइँदैन के लाग्छ?
काम पाइनु त पाइन्छ, अब गाह्रो हुन्छ तर काम पाउनु नि चिन्नुपर्छ।
काम तपाईँले चाहिँ आएको कति महिनामा काम, नढाँटिकन यो कुरा चाहिँ भन्नुहोस्, आएको कति महिनामा काम पाउनुभयो?
मैले 3 महिनापछि काम पाएँ।
उहाँले चाहिँ आएको 3 महिनामा काम पाउनुभयो, तर नढाँटिकन भन्नु त उहाँले राम्रै कमाउनु भयो, जिम सिम जानुहुन्छ, फेसिलिटी छ युनिभर्सिटीमा, के के को फेसिलिटी छ युनिभर्सिटी भन्नुहोस्।
फेसिलिटी त्यस्तो केही पनि छैन।
केही पनि छैन? किन यस्तो केही पनि छैन?
जिमको नि पैसा दिन्छ।
जिमको नि पैसा, त्यो त मेम्बरसिप त लिनु पऱ्यो नि।
कहाँ नि, आफ्नो युनिभर्सिटी आफ्नो स्टुडेन्टलाई पैसा दिनु पर्छ।
त्यस्तो हो त, अब त्यस्तो अलि मिल्दैन, यो जस्तो अलि हुन मिल्दैन, दिनु चाहिँ पर्छ। तर अब रमाइलो छ, जे भए नि आउनुहोस् होइन। तपाईँ के भन्नुहुन्छ, युनिभर्सिटी आउनुहोस् नआउनुहोस्?
रमाइलो छ, आउनुहोस् आउनुहोस्।
आउनुहोस् होइन, राम्रोसँग पढ्नुहोस्, भविष्य अब उज्जवल भविष्यको धेरै धेरै शुभकामना।
उज्जवल छ।
हामी स्टुडेन्ट भए पनि तपाईँहरूलाई उज्जवल भविष्य, तपाईँहरू आउनुभयो भने हामी केही हेल्प गर्न सक्दैनौँ, यसमा हामीले त्यो आशा नगर्नुहोस् होइन, हामीले केही गर्न सक्दैनौँ।
आफै गर्ने हो, सबै आफै गर्ने हो।
यहाँ आफै सब आफै आफै आहा, यहाँ चिनेको जानेको केही हुँदैन, सबले आफ्नो आफ्नो पारा देखाउँछ विदेश आएपछि होइन, हो कि त्यो रियालिटी हो होइन, तपाईँलाई ढाक्नुपर्ने केही पनि छैन।
चिनेको भनेर हुँदैन यहाँ। रियालिटी।
अब यस्तै यस्तै इम्पोर्टेन्ट भिडियोहरूको साथमा हामी आउँदै गर्छौँ। हाम्रो प्रयास कस्तो लाग्यो, भिडियो लिएर आउँदा राम्रो कि हामीले यहीँ खत्तम गर्दा राम्रो, यो पनि बताइदिनु होला। Thank you so much I'm आजको भिडियोको लागि तपाईँलाई। उहाँलाई मैले चाहिँ अब के भन्नु, अब उहाँको चाहिँ मलाई यो बडी पनि मनपर्छ, उहाँ जिम बोय हो, मैले पनि गर्नुपर्ने छ। अब त्यस्तै छ। अब म धेरै बोलेँ, पोडकास्टमा लिएर आएको, उहाँलाई बोल्नै आउँदैन क्या पोडकास्टमा, अब के बोल्ने भन्ने पनि थाहा छैन। अब बिस्तारै हामी इम्प्रुभ गर्दै जान्छौँ, हाम्रो यही हुन्छ, यो माहौल चाहिँ यही हुन्छ, यही अनुसार ल सकिँदैन।
यहाँभन्दा माथि जान सकिन्न।
हस् त, बाई बाई।